हाम्रो बीचमा यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सांसद सुर्य थापा हुन्छ। सूर्यजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले भन्नुभएको थियो रिपोर्टर्स क्लबमा स्पष्ट रूपमा भन्नुभएको थियो सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार नै सबै कुरा भइराखेको छ भनेर। तर हिजो कास्की जिल्ला अदालतको आदेश आयो रवि लामिछानेलाई रिहा गर्ने, तपाईँको प्रतिक्रिया?
अनि कास्की जिल्ला अदालतको आदेशमै कसुरदार मान्न नसकिने मनासिब आधार देखिएन भन्ने आयो, त्यो भने के हो?
त्यो भनेको रवि लामिछानेको संलग्नता छैन भनेर भन्यो, त्यसमा सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता छैन भन्यो जिल्ला अदालतले।
कसुरदारलाई कसुरदार मान्न, कसुरदार चाहिँ छैनन् भन्न सकिएन भनेको संलग्न छैनन् भन्ने अर्थ लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसक्यो, विजय उत्सव मनाइसक्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीको त मैले आज पनि भनेको छु, उहाँहरू जिम्मेवार भन्दा क्लिन चिट भन्नुहुन्छ, त्यसपछि अब अनुसन्धान अभियोजनमा लिँदा पक्राउ पर्दा सरकार मर्यो जुठो बाह्र भन्नुहुन्छ, अनि त्यसपछि कसुरदार छैनन् भन्न सकिएन, मनासिब आधार देखिएन भन्दा उहाँ हार हिही गर्नुहुन्छ। यो खालको चाहिँ बचपना तरिकालाई त मेरो केही भन्नु छैन, तर अदालतले सामान्यत कसुरदार छैनन् भन्न सकिएन स्पष्ट आदेशमा उल्लेख गरेका छ। जबकि मैले जुन प्रस्तुत मागेको छ त्यस आधार श्रीमान न्यायाधीशज्यूको चाहिँ यो अन्तिम फैसला होइन, यो खालि पूर्वपक्षमा थुनामा पठाउने कि धरोटीमा रिहा गर्ने भन्ने हो। अब त्यस आधारमा तपाईँले सुन्नुभएको थियो रविजीका विद्वान अधिवक्ताहरूले, अरू प्रतिवादीहरूका विद्वान अधिवक्ताहरूले चाहिँ हामी कहीँ कतै दोषी छैनौँ, हामी एकदम चोखा छौँ, हामीलाई राजनीतिक प्रतिशोध साधियो, रविलाई त अझ राजनीतिक प्रतिशोध साधियो, नयाँलाई देख्नै खोजिएन, हामीलाई बेलामा यसो टुप्लुक्क हाजिर हुन आउने यो धरौटी पनि थुनामा मलाई थुनाए त भने नमस्कार जुम्ले हालेको या गरेको सार्वजनिक नै यी सबै परिस्थिति चाहिँ रिहा गर्ने र त्यो तपाईँ जाहेरै छ
सकेपछि पार्टीको क्या भन्दाखेरि सरकारले हार्यो, अदालतले हामीलाई राष्ट्र चाहन्थ्यो, प्रधानमन्त्री केपी ओलीले उनीहरूको भनाइ के छ भन्दाखेरि अब
होइन, गर्न सक्छन् उनीहरू, बाजी गर्न, ताराबाजी गर्न सक्छन्, लुई गर्न सक्छन्, लड्डु छन्। संसदीय समितिको आएपछि किल मुबारक गरे, जात्रा गरे, बाँकी के राखेकै होइन। यो तथ्यको मतलबै छैन, यसलाई कुनै मूल्य मान्यताको मतलबै छैन, अनि कुनै प्रक्रियाहरूले के भन्छन् भन्ने पनि मतलबै छैन। अनि अब एउटा मुद्दामा एउटा अदालतमा सुनवाई भयो एउटा सहकारीको बचत हिनामिनामा, त्यस्तै चाहिँ अरू चारवटामा चाहिँ सुनवाई बाँकी नै छ। अझ गम्भीर प्रकृतिका संलग्नताहरू छन्, करोडौँ करोड रकम गएको तथ्यहरू स्थापित छन्। तपाईँले भन्नुभयो नि कुनै संलग्नता देखिएन भन्नुभयो नि, आज चाहिँ नेपाली जनताले सबभन्दा बढी सुनिने कार्यक्रममा स्वागत गर्छु भन्न बिर्सिनुभयो, त्यसो भएर पनि त्यो भन्नुभयो कि म चाहिँ संलग्नता के देखियो
होइन सूर्यजी, मैले भनेको सुरु भनेर सबभन्दा बढी सुन्ने कार्यक्रम हो भनेर मैले बोलेको छु, तर प्रश्न होइन, सुन्नुहोस् न सूर्यजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले स्पष्ट रूपमा भन्नुभएको थियो सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको संलग्नता छ भनेर भन्नुभएको थियो।
मलाई त भन्नु भएन, आज भन्नु भएन, यसो सम्झनु। सहकारीमा संलग्नता छ अदालतको यही आदेशमा, यो चाहिँ पूर्वपक्षमा पठाउने कि धरोटीमा छोड्ने कि सामान्य तारिकमा छोड्ने भन्ने खालि यो थुन्चेक बहस मात्रै हो, थुन्चेक बहस पछिको फैसला हो। अदालतले गरेको फैसला पक्षमा आओस् वा विपक्षमा आओस्, जो कोहीका लागि त्यो मान्य हुन्छ। यदि त्यसमा कुनै कैफियत लाग्यो भने त्यो चाहिँ 73 नम्बर अनुसार माथिल्लो तहबाट त्यसको परीक्षण हुन्छ, उच्च अदालतमा परीक्षणमा जान सम्भव छ, जाने काम हुन्छ। विगतका धेरै धेरै जसो सबै जसो केसहरूमा त्यो हुन्छ, यो कानुनी प्रबन्धै छ। न्यायाधीशको एकजना न्यायाधीशले फैसला गर्नुभयो त्यो अन्तिम होइन, जिल्ला अदालतले फैसला गर्यो के अरे आदेश गर्यो त्यो अन्तिम होइन, त्यसको माथिल्लो तहबाट फैसला गरेको आदेश गरेको अदालतभन्दा माथिल्लो तहको अदालतबाट त्यसको परीक्षण हुन्छ, त्यसपछि आदेशको परीक्षण हुन्छ र नयाँ आदेश पनि हुन सक्छ।
त्यसो सरकार अर्को अदालतमा जान सक्छ, उच्च अदालतमा?
त्यो एउटा पक्ष भयो। सरकार होइन, अन्याय महसुस भयो भने चाहिँ प्रतिवादीहरू पनि जान सक्छन्। यो त सबैका लागि हो नि, सरकारका लागि मात्रै होइन नि। यो पक्ष विपक्ष दुवै न्यायिक परीक्षणका लागि माथिल्लो तहको अदालतमा जान सक्ने चाहिँ प्रबन्ध छ नि, 73 नम्बरको प्रबन्ध भन्छ त्यसलाई, त्यो छ। र मैले तपाईँलाई सम्झाउँदै थिएँ, रविजीले गोर्खा मिडिया नेटवर्कमा जुन 75 लाख रुपियाँ चाहिँ 15% सेयर बापत मैले स्वेट सेयर भन्नुभएको छ। स्वेट सेयर भनेको बिना लगानीको, तर मैले लगानी गरेँ भन्नुभएको छ 75 लाख। त्यो पैसा कहाँबाट आयो भन्ने कुरा चाहिँ अहिले अदालतको यही आदेशमा पनि आएको छ कि जीबी राईले 2 करोड रुपियाँ चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको खातामा लगे, त्यसबाट 75 लाख चाहिँ गोर्खा मिडिया नेटवर्कको होइन कि रवि लामिछानेको ग्लोबल आइएमई ब्याङ्कको चाहिँ व्यक्तिगत खातामा गयो। त्यो खाताबाट पैसा निकालेर अनि ग्लोबल आइएमई ब्याङ्कको खातामा रविले चाहिँ त्यो जम्मा गरे। त्यो पैसा चाहिँ अन्तत त्यो चाहिँ गोर्खा मिडिया नेटवर्कको 15% सेयर बापतको रकम बुझाइएको भन्ने हिसाबले चाहिँ यो तथ्य स्थापित भएको छ। र यहाँनिर आइपुग्दा, यही आदेशमै आइपुग्दा रवि लामिछानेको व्यक्तिगत खातामा सूर्यदर्शन सहकारीको 75 लाख रुपियाँ जम्मा भएको जीबी राई थ्रु जीबी राईले लिएर जीबी राई मार्फत रवि लामिछानेको खातामा गएको, रवि लामिछानेको खाताबाट गोर्खा मिडिया नेटवर्कको खातामा गएको चाहिँ तथ्य पनि स्थापित भएको छ। यो चेक चाहिँ बाट गरिएको कारोबार, यो चाहिँ बाई चेक गरिएको कारोबार चाहिँ स्थापित भएको छ। त्यसो भएको हुनाले एकपछि अर्को गरी तथ्यहरू स्थापित छन्। बल्ल पर्यो निर्माया माकुरी जालैमा भन्ने गरी तथ्यहरू आइरहेका छन्।
होइन, तर पनि रविजीले रिहा भएपछि प्रतिक्रिया दिनुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। अब यो सरकार विरुद्ध म लड्न सक्छु, यो सरकार विरुद्धको मेरो लडाइँ जारी छ भन्नुभएको छ उहाँले।
धन्यवाद दिनु पर्यो, त्यो त ठिक छ, लड्नुहोस्, लड्ने अधिकार छ, तर गाली गलौजको सहारामा आफ्नो बाहेक अरू सबैको चाहिँ आलोचना गरेर गाली गलौज गरेर सामाजिक मर्यादा भन्दा भिन्न ढङ्गले चलेर गाली गलौजको संस्कार र संस्कृतिबाट उहाँ कहीँ पनि पुग्दैन। उहाँको भजन मण्डली त्यो जत्था गाली गलौजको एउटा चाहिँ कुरूप कुप्रचारको जत्थाका रूपमा परिणत भएको छ। अलिकति असहमत भयो कि गाली गलौजमा उत्रिने र चाहिँ जथाभावी फोहोरी गाली गलौजमा रमाउने जत्थाका रूपमा यो चाहिँ बदनाम छ, दुर्गन्धित छ। यो दुर्गन्धित जत्थाले कस्तो लडाइँ लड्ने हो, म त आश्चर्यचकित छु।
होइन सूर्यजी, प्रश्नहरू उठेको छ। अहिले नै उनीहरूले भने, यज्ञमणि नेउपानेले भन्नुभयो अब हामी केपी शर्मा ओलीको नेतृत्व सरकार ढाल्छौँ, यसको विरुद्ध हामी सडकमा जान्छौँ।
कसले भन्नुभयो?
यज्ञमणि नेउपानेले राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हो, उहाँले स्पष्ट भन्नुभएको छ अब हामी ओली सरकारलाई जसै पनि सडकमा ढाल्छौँ।
मलाई यो एके मणि एउटा वकिलका कुरा चाहिँ नसोध्नुहोस् न। सरकार ढाल्ने एउटा वकिलले सरकार ढाल्ने हो। रवि लामिछानेको चाहिँ वैतनिक वकिलका रूपमा उहाँले बहस गरिरहनु भएको छ, त्यही गर्न दिनु न रिस। यो नचाहिने कुराको बकवासी कुरा चाहिँ नसोध्नु न।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ के छ भने अब हामी चुप लागेर बस्दैनौँ, केपी शर्मा ओलीको नेतृत्व सरकारलाई ढाल्छौँ भनेर उनीहरूले भन्छ।
रवि लामिछानेले पनि ढाल्न चाहिँ कोसिस गर्न सक्नुभयो, उहाँले चाहिँ बनाइदिएको सरकार हो र उहाँले ढाल्न सक्नुहुन्छ भने उहाँले नसकेर यो सरकार बनेको हो नि त। उहाँले बनाउने सरकार बनाउनु भयो होला, उहाँले ढाल्ने सरकार ढाल्नु भयो होला, उहाँको बुताको कुरा हो र यो। रवि लामिछाने वा यज्ञमणि नेउपाने उहाँका वकिल, उहाँका प्रचारक, उहाँका नन्दी भिरिङ्गीहरूको कुरा हो र यो।
तर उनीहरूको भनाइ छ सरकार षड्यन्त्रमा लागेको थियो, त्यो षड्यन्त्र अदालतले चिरो रे, अदालतले न्याय दियो रे।
ए सरकारले षड्यन्त्र गरेको थियो, अदालतले न्याय दियो, अदालतले अन्तिम फैसला गरिसक्यो। अनि काठमाडौँमा, चितवनमा, बुटवलमा, वीरगन्जमा जानुपर्ने चाहिँ खण्ड बाँकी छैन। अपराधका एकपछि अर्को कथाहरू चाहिँ ती चाहिँ कथाहरू चाहिँ को आधारमा उहाँले नै भनेको स्क्रिप्ट राइटिङका आधारमा छायाङ्कन बाँकी छैन रे, सकिसक्यो रे।
होइन, अब त रविजी हिरासत मुक्त हुनुभयो नि त, अदालतमा त उहाँ जानुहुन्छ, बयान दिनुहुन्छ,
हिरासत मुक्त हुनुभयो, के फरक परेको छ र? एउटा रवि भित्र हुनुहुन्थ्यो, उहाँ बोल्न पाउनु भएको थिएन, उहाँले अदालतमा बोल्नु भएको थियो, मलाई गाली गलौज गरिरहनु भएको थियो, प्रधानमन्त्रीलाई गाली गलौज गरिरहनु भएको थियो, सरकारलाई गाली गलौज गरिरहनु भएको थियो, पुलिसको भित्रबाट पनि चिच्याइरहनु भएको थियो, कराइरहनु भएको थियो, रोइरहनु भएको थियो, छटपटाइरहनु भएको थियो, उहाँका नन्दी भिरिङ्गीहरू कराइरहेका थिए, गाली गलौज गरिरहेका थिए, श्रद्धाञ्जली भनिरहेका थिए। अनि अनेक ढङ्गले चाहिँ यो चाहिँ गाली गलौजका कुनै चाहिँ कथा व्यथा बाँकी राखिएको थिएन। अनि के बाँकी थियो र हिरासत मुक्त भएर घरमा बस्न पाउनुहुन्छ, त्यति त हो फरक।
तर उहाँले आफ्नो कुरा त राख्न पाउनुहुन्छ, सरकारलाई नङ्ग्याउन पाउनुहुन्छ।
होइन, कुरा उहाँले राख्नु भएको थियो, उहाँले पुरै मिडिया परिचालन सँगसँगै गर्नुभएको थियो। अदालतमा चाहिँ हरेक वकिलले बहस गरेपछि मिडिया ब्रिफिङ उहाँका मानिसहरूले गरिराखेका थिए। के बाँकी थियो, के कुरा उहाँले पाउनु भएको थिएन दुनियाँलाई भन्न?
र उहाँले भनेपछि आकाश खस्ने के छ र? उहाँले फेयर हिसाबले यो चाहिँ अनुसन्धान अभियोजन सुनवाई र अदालती प्रक्रियालाई सहयोग गरेको भए, फेयर तरिकाले छलफलमा गएको भए, आएका प्रतिवेदनहरूको फेयर ढङ्गले इन्टरप्रिटेसन गरेको भए स्थिति फरक हुन्थ्यो नि। उहाँले त यसरी गिजोलो भयो। मानौ उहाँले आफूलाई ढाकछोप गर्नका निम्ति संसदीय समितिको प्रतिवेदन तयार गर्ने, उहाँको चाहिँ साथी माननीय चाहिँ शिशिर खनाललाई देवताका रूपमा र त्यसको नेतृत्व गरेको चाहिँ म सभापतिलाई राक्षसका रूपमा उहाँले प्रस्तुत गर्नुभयो, आफै बोल्नुभयो, इजलासमै बोल्नुभयो, के बाँकी राख्नु भएको छ उहाँले?
होइन, हिजो सरकारले पक्रन खोजेको थियो, समात्न खोजेको थियो, षड्यन्त्र थियो नि त, तर पनि सरकार ब्याक भयो नि त फेरि।
अनि सरकारले केही पक्रिँदैन, उहाँलाई अनुसन्धानको प्रक्रियामा चाहिँ लाने निकायले लैजान्छन्, कहीँ छोड्दैनन्। उहाँ जाने ठाउँमा जानुपर्छ। उहाँ र कुनै पनि व्यक्तिले उन्मुक्ति पाउन्नन्, कुनै व्यक्तिले, मैले पनि गल्ती गरेको छु भने उन्मुक्ति पाउन्न। यो हाम्रो चाहिँ न्याय निरूपणको, हाम्रो अनुसन्धान अभियोजन, अदालती निर्णय, सुनवाई, फैसला र फैसला कार्यान्वयनको समग्र न्याय प्रणालीको हाम्रो सुन्दरता यही हो, कसैले पनि छुट पाउन्नन्। अहिले चाहिँ धेरै फाफा र फुफु गर्न किन जरुरी छ? अदालत प्रहरीले कहिले पक्रिन खोजेको थियो? हिजो नै अदालतको धरौटी राखेर उहाँ कति बजे छुट्नुभयो? उहाँ छुट्नुभयो, छुटिसकेपछि प्रहरीले हिजै पक्रिनु पर्ने थियो भनेर यो दुष्प्रचार, यो स्टन्टबाजी, यो चाहिँ नचाहिने कुरामा चाहिँ बकवास गर्न आवश्यक छैन। के जे कसुरदारले कसुरदारको हिसाबले चाहिँ व्यवहार गर्न पर्यो, कसुरदारले चाहिँ उपदेश दिन भएन कि कसुरदार त कसुरदार त हो नि। अहिलेसम्मको तथ्य प्रमाणले कसुरदार रहन्छन् भनेर भन्न मिलेन, अदालतले यही आदेश गरेको छ।
होइन, उहाँको संलग्नता छैन भनेर अदालतले भन्न सकेन होइन, संलग्नता छ भनेर भन्यो होइन, सहकारी ठगी प्रकरण।
कसुरदार छैनन् होइनन् भन्न सकिएन, मनासिब आधार भेटिएन भनेको के हो? कसुरदार हुन् भनेको हो नि त।
त्यसो संलग्नता देखियो होइन, सहकारी ठगीमा उहाँको संलग्नता देखियो।
अनि कसुरदार हुन् भनेर अदालतले त्यो कुरो स्थापित गर्यो। उहाँले मेरो खातामा पैसा आएको छैन भनेर जति ढाँटे पनि अदालतको आदेशमा चाहिँ 75 लाख रुपियाँ जीबी राईको माध्यम भएर स्ट्यान्डर्ड चार्टर ब्याङ्क हुँदै ग्लोबल आइएमई ब्याङ्कको खातामा, उहाँको खातामा 75 लाख रुपियाँ जम्मा भएको त सूर्यदर्शनको अदालतको आदेशमा स्पष्ट आयो नि त। तपाईँले आदेश पढ्नु भएन?
आदेश पढिसके, मेरो हातमै छ।
अनि आदेश पढेको आदेशमा त्यो कुरो आएको त सोध्नुहुन्न त, छैन संलग्नता भन्यो भन्नुहुन्छ त।
त्यसो भए आदेशमा के के छ भन्नुहोस् न ल।
आदेशमा मैले भने उहाँका बारेमा अरू तथ्य प्रमाणहरू चाहिँ प्राप्त भएपछि सो अनुसार हुने गरी अहिले चाहिँ उहाँ मनासिब आधार देखिएन, कसुरदार होइनन् भन्ने छैनन् भन्ने, तर चाहिँ उनलाई पूर्वपक्षमा चाहिँ खास गरी आर्थिक अपराधका केसहरूमा पूर्वपक्षमा पठाउने कुरा चाहिँ बिरलै भएका छन्। हाम्रा न्याय प्रणालीमा पनि त्यो देखिन्छ। सामान्यतः चाहिँ धरौटीमा रिहाई नै गर्नेको पाइन्छ। उनलाई चाहिँ धरौटीमा रिहाई गरिएको छ। धरौटी सामान्य छैन, झन्डै झन्डै 0.75 करोड धरौटी त्यहीँ एउटा सहकारीमा छ। यस्तो चाहिँ अरू चारवटा सहकारीमा चाहिँ यस खालका मुद्दाहरू कहीँ दायर भएका छन्, कहीँ प्रक्रियामा छन्। त्यसो भएको हुनाले अहिले म चोखो थिएँ भन्ने स्थिति रहेन है अदालतबाट आइपुग्दा। अदालतको यो प्रारम्भिक आदेश हो।
त्यसो भए मलाई के बताउनुहोस् न, अदालतको आदेश त आयो होइन,
हजुर, यो प्रारम्भिक आदेश मात्रै हो। थुनछेकको सन्दर्भमा बहस भएको बहसको मात्रै सन्दर्भमा गरेको आदेश हो। पूर्वपक्षमा पठाउने कि धरौटीमा रिहा गर्ने कि सामान्य तारिखमा छोड्ने भन्ने तीनवटा अप्सन छन्, 67, 68, 69का। खालि यो चाहिँ यो सामान्य तारिखमा पनि छोडिएन, थुनछेक के अरे पूर्वपक्षमा पनि पठाइएन, यो चाहिँ धरौटीमा छोडियो। धरौटी पनि थोरै धरौटी छैन, 0.75 करोड धरौटीमा छोडिएको छ र छविलाई अझ बढी छ। अरूलाई तपाईँले हेर्नुभयो नि त्यहाँ कृष्णबहादुर गुरुङ अरूलाई चाहिँ 1 लाख 5 लाख छ, किन 1 लाख 5 लाख धरौटी मागिएन? धेरै धरौटी भनेको त्यो प्रमाण नष्ट गर्ने, बाहिर आएर मुद्दालाई प्रभावित गर्न सक्ने धेरै चलखेलहरू हुन सक्ने, अनि यो अनेक अनेक खालका कुराहरूलाई पनि मध्यनजर गरेर होला नि बचतकर्ताको बचतको सुरक्षाको निम्ति चाहिँ अदालतको प्रक्रियालाई सघाउने नसघाउने यी सबै कुरालाई मध्यनजर गरेर होला नि 65 चाहिँ लाख धरौटीको कुरा पाउने, झन्डै 0.75 करोड चाहिँ धरौटीको कुरा तोकिएको त।
तर हिजो स्वागत नेपालले मसँग प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा के भन्नु भन्दाखेरि न्यायाधीशले केही कमी कमजोरी गर्नुभयो भनेर भन्नुभयो, त्यो हो र?
अब न्यायाधीशको कमी कमजोरी मैले केही भन्दिनँ, किनभने हाम्रो न्याय प्रणालीमा अदालतले गरेको फैसलालाई हामीले चाहिँ अब त्यसको समीक्षा गर्छौँ, त्यसका कैफियत भेटियो भने त यसको चाहिँ नछोड्ने तरिका पनि छन्, छोडिँदैन। तर कुनै जुनसुकै फैसला आयो, पक्षमा आउँदा क्या बात, विपक्षमा आउँदा चाहिँ मुर्दाबाद, बिचबिचमा आउँदा दुर्गेश थापाको गीत जस्तो त गर्न भएन नि त। हामीले न्यायाधीशले चाहिँ जुन आदेश दिनुभएको छ उहाँले मौजुदा संविधान कानुन र प्रक्रियाहरू सबैका आधारमा दिनुभयो भन्ने चाहिँ विश्वास गर्छु म, किनभने म स्वतन्त्र न्याय प्रणालीमा विश्वास गर्छु। न्यायपालिकाको त्यो चाहिँ अधिकार र फैसलाको त्यो सम्मान गर्छु। तर त्यसमा केही छन् भने मैले अघि नै भने नि, 73को बन्दोबस्त अनुसार चाहिँ माथिल्लो निकायले यसको परीक्षण पनि गर्छ। यो परीक्षण युक्त नै फैसला आदेश हो, परीक्षण मुक्त छैन, यसमा परीक्षण गर्न नपाइने भन्ने होइन। माथिल्लो अदालतमा, उच्च अदालतमा यसको बारेमा सुनवाई हुन्छ, यो खारेज पनि हुन सक्छ, यो पनि हुन सक्छ।
तर पीडितहरूको भनाइ छ, पोखराको सूर्यदर्शन सहकारी पीडितहरूको भनाइ के छ भने हामीले न्याय पाएनौँ।
अब मैले पनि सूर्यदर्शन सहकारीका सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठजीले बोलेको सुने, यो चाहिँ हामीले न्याय पाएनौँ, हाम्रो मर्का सुनिएन, अदालतले पनि सुनेन, कसैले सुनेनन् भनेर भनेको चाहिँ मैले सुने। अब स्वाभाविक रूपमा उहाँहरूको बचत फिर्ताको कुरालाई सजिलो बनाउनु पर्ने थियो, त्यो चाहिँ भयो कि भएन थाहा छैन। व्यक्ति रवि लामिछानेको हकमा मात्रै केन्द्रित भयो भन्ने चाहिँ एउटा त्यो टिप्पणी पनि छ। तर समग्र प्रक्रियाहरू हेर्दाखेरि चाहिँ यो यसलाई गिजोल्ने प्रतिवेदन बनाउने पक्षका साथीहरू चाहिँ विद्वान अधिवक्ता भएर रवि लामिछानेलाई छुटाउनु पर्छ भन्दै अदालतमा गएर बहस गरेको चाहिँ विरोधाभास पनि देखिएको छ। तिनै पार्टीका मान्छे प्रधानमन्त्री हुँदा महान्यायाधिवक्ता हुन्छन्, तिनै मान्छे बहसमा गएर त्यस ढङ्गका बहस पनि गरेको सुन्नुहुन्छ तपाईँले। यो विरोधाभास यो त देखिरहनु भएको छ।
त्यसमा जान जाँदै अब संविधान संशोधनको बारेमा नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय समितिको बैठकमा प्रधानमन्त्रीको अभिव्यक्ति आयो, अहिले संविधान संशोधन गर्ने होइन, 84को निर्वाचनपछि 87मा गर्ने, त्यही हो।
यो चाहिँ मान्छेले आफ्नो आफ्नो ढङ्गले कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन् जस्तो बुझेको हो। प्रधानमन्त्रीज्यूले त्यहाँ पार्टी अध्यक्षको हैसियतले भन्नुभएको के हो भने संविधान संशोधन गर्न कङ्ग्रेस र एमाले मात्रै चाहेर त त्यो चाहिँ हुन्न, हामीले यसका 10 वर्षको सामूहिक समीक्षा पुनरावलोकनको संवैधानिक व्यवस्था अन्तर्गत काम गर्ने भनेका छौँ। अब संशोधन गर्नका निम्ति त राष्ट्रिय सभामा एमाले र कङ्ग्रेस मिल्दाखेरि हामी चाहिँ 20-21 जना मात्रै छौँ, यो पनि सङ्ख्या छ। कम्तीमा 2/3 चाहिँ त्यहाँ सङ्ख्या चाहिन्छ संविधान संशोधन गर्न, त्यो सङ्ख्या हामीलाई चाहिँ 87मा मात्रै पुग्छ। अहिले चाहिँ हामी अब दुईटा पार्टी मिल्दा प्रतिनिधि सभामा त 2/3 नजिक पुगौँला, तर राष्ट्रिय सभामा पुग्दैनौँ। यस्तो स्थितिमा हामीले गृह कार्य गर्ने र अब सङ्ख्या आफ्नो सङ्ख्या पुगेर गर्ने भनेको 87मा मात्रै हुनसक्छ। अहिले चाहिँ सङ्ख्याले पुग्दैन भन्नुभएको। अब मैले चाहिँ सत्तारूढ दलकै कतिपय नेताहरू यो
होइन, विश्वप्रकाश शर्माले भन्नुभयो स्पष्ट रूपमा प्रधानमन्त्रीले किन बोल्नुभयो जवाफ दिनुपर्छ भनेर, काङ्ग्रेसकै महामन्त्रीले।
विश्वप्रकाशजीले उहाँ झापामा गएर जवाब माग्नुभयो, प्रधानमन्त्रीज्यूले झापामा गएर जवाफ दिने होइन। प्रधानमन्त्री र के अरे सत्तारूढ दलका नेताहरू बस्नुहुन्छ, त्यहाँ संयन्त्र छ, के सन्दर्भमा भनिएको हो, के व्याख्या हो, कस्तो कुरा हो, ती कुराहरू चाहिँ सबै हुन्छन् नि त। यो मिडिया संवाद सत्तारूढ दलका नेताहरूले, प्रधानमन्त्रीले सत्तारूढ दलका नेताहरूसँग मिडिया मार्फत संवाद गर्नुहुन्न नि त, यति कुरा त बुझ्नु पर्यो नि त।
होइन, 7 बुँदे सम्झौतामा संविधान संशोधनको कुरा छ नि त फेरि।
अनि संविधान संशोधन गर्दै नगर्ने भनेर हात उठाउनु भएको छ र प्रधानमन्त्रीज्यूले सङ्ख्याले अहिले दिन्न भनेको, सङ्ख्याले नदिएपछि अनि चाहिँ सङ्ख्याले नदिएको चाहिँ अहिले म गरिहाल्छु भनेर उहाँले भन्ने बित्तिकै हुन्छ र सङ्ख्या चाहिन्छ। प्रतिनिधि सभामा, राष्ट्रिय सभामा संसदको 2/3 चाहिँ सिङ्गो संसदको 2/3 सङ्ख्या चाहिन्छ नि त संविधान संशोधन गर्न। राष्ट्रिय सभामा 2087 सालमा मात्रै हाम्रो यही एलायन्स अगाडि बढ्दाखेरि बल्ल सत्तारूढ दलको चाहिँ 2/3 मेजोरिटी हुन्छ। प्रधानमन्त्रीले यति भन्नुभयो, कोही तरङ्गित हुन आवश्यक छैन, कसैले अनावश्यक चाहिँ त्यो के अरे त्यसमा चाहिँ अनावश्यक चाहिँ त्यसलाई बुझ्न पनि जरुरी छैन। उहाँले 87 सालमा जुन 2/3 हुन सक्छ राष्ट्रिय सभामा भन्नुभएको थियो, त्यो कसैले अहिले पुर्याएर देखाए भयो नि त, त्यो चाहिँ अहिले गरौँ भन्ने लाग्छ भने।
तर हिजो भीमरावले भन्नुभयो यो जनता झुक्याउने सरकार हो केपी शर्मा ओली भनेर भन्नुभयो संविधान संशोधनको नाममा।
के सिद्ध्याउने?
जनता झुक्क्याउने रे क्या, जनतालाई झुक्क्याएर संविधान संशोधनको नाम।
होइन, अब राहुलजीलाई उहाँको कर्ममा उहाँको बाटोमा अगाडि बढ्न दिनुहोस्, उहाँका बारेमा मलाई केही कमेन्ट गर्न नलगाउनुहोस्, किनभने उहाँको र मेरो एउटा पार्टीको हिसाबले चाहिँ छैन, उहाँ अर्कै बाटोमा लागिसक्नुभयो, उहाँ नेता, उहाँ म कार्यकर्ताको हिसाबले बोल्नुपर्ने पनि जरुरी छैन। एमालेको बारेमा के सही र के गलत, के हो र के होइन, अब राहुलजीले बोल्ने समय खेर फाल्नुभन्दा उहाँले आफ्नो बाटोमा एकदम वेगवान ढङ्गले अगाडि बढेर यो मुलुकमा आफ्नो नेतृत्व स्थापित गरे हुन्छ, सही काम गरे हुन्छ। जनतालाई झुक्क्याउन एमाले लाग्यो भन्ने लाग्छ भने जनतालाई नझुक्क्याउने गरी सही कुरा गरेर उहाँ अगाडि बढे लाग्यो हुन्छ। मैले उहाँलाई यसबारेमा केही टिप्पणी गरिनँ र उहाँको बारेमा पनि मलाई जवाफ दिनु चाहिँ तपाईँले मलाई त्यो प्रश्न सोध्नु पनि मनासिब होइन भन्ने लाग्छ।
Thank you so much Surya Thapaji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।